घर्ती, त्यसपछि माननीय श्री अमृतलाल राजवंशी।
सम्मान्य सभामुख महोदय, ढिलै भए पनि निजामती विधेयक आएकोमा मान्य मन्त्री र नेपाल सरकारलाई हार्दिक धन्यवाद ज्ञापन व्यक्त गर्दछु। यति भन्दै म यसका विधेयकका केही सबल पक्षहरूको बारेमा भन्ने अनुमति चाहन्छु। नेपालको संविधान जारी भएको 8 वर्ष र प्रशासनिक सङ्घीयता अनुरूप कर्मचारी समायोजन सुरु भएको 5 वर्षपछि विधेयक आउनु आफैमा महत्त्वपूर्ण विषय हो। म यसको स्वागत गर्छु। सङ्घ, प्रदेश र स्थानीय तिनै तहका कर्मचारी प्रशासनलाई तहगत व्यवस्थामा लैजाने प्रयास सकारात्मक हो। आरक्षणको सन्दर्भमा महिलाको लागि छुट्याइएको आरक्षणलाई समावेशी बनाउने प्रावधान उपयुक्त छ। सङ्घीय निजामती सेवाको नियुक्ति, सरुवा र काज सम्बन्धमा साबिक्य व्यवस्थाको निरन्तरता रहेको छ। बढुवा सम्बन्धी व्यवस्थामा ज्येष्ठतालाई प्राथमिकता दिने गरी गरिएको व्यवस्था उपयुक्त छ। तहगत प्रणालीमा गएको हुँदा अनुमान योग्य तहवृद्धिको व्यवस्थाले वृत्ति विकासको सुनिश्चितता हुन्छ। प्रदेश र स्थानीय तहमा कार्य गर्ने कर्मचारीबीच तलब र सुविधाको विभेद अन्त्य गर्ने प्रस्ताव गरेको छ। अनिवार्य अवकाशको उमेर 60 वर्ष बनाउने व्यवस्था सकारात्मक छ। उपदान र निवृत्ति भरण, तालिम, अध्ययन र छात्रवृत्तिमा साबिक्य व्यवस्थाको निरन्तरता देखिएको छ। आचरण, सेवाको सुरक्षा र विभागीय कारवाही र सजायमा पनि साबिक्य निरन्तरता रहेको छ। प्रशासनिक अन्तर्सम्बन्ध सम्बन्धी छुट्टै परिच्छेदको नयाँ व्यवस्था राख्नु उपयुक्त हुन्छ। प्रदेश र स्थानीय तहमा समायोजन भएका कर्मचारीको अवकाशपछि पाउने सेवा सुविधा, उपदान र निवृत्ति भरणमा स्पष्टता देखिएको छ। यति भन्दै यसका केही कमजोर पक्षको बारेमा पनि केही कुरा राख्ने अनुमति चाहन्छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संवैधानिक व्यवस्था र भावनालाई आत्मसात गर्न यो विधेयकले सकेको छैन। व्यवस्थापन र सार्वजनिक प्रशासनका आधुनिक र नवीनतम मान्यतालाई ग्रहण गर्न नसकेको तथा परम्परागत र कर्मकाण्ड कर्मचारी प्रशासनलाई मान्यतामा छाड्न नसकेको पाइएको छ। संविधानको मर्म विपरीत प्रदेश र स्थानीय तहमा सङ्घको प्रशासनिक वर्चस्व कायम गर्न खोजेको तथा प्रदेश निजामती सेवा र स्थानीय तहको सेवालाई एउटा सक्षम, सुदृढ, उत्तरदायी, मर्यादापूर्ण र व्यावसायिक सेवाको रूपमा विकास गर्ने सम्भावनालाई यो विधेयकले अस्वीकार गरेको छ। निश्चित स्वार्थ समूहको माग सैद्धान्तिक आधार बिना विभिन्न प्रावधान राखिएको तर पनि लामो प्रतीक्षापछि आएको विधेयक भएकोले विधेयकमा भएको असङ्गति र विभेदपूर्ण प्रावधान संशोधन गरी परिमार्जन गरेर मात्र विधेयकलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ। प्रदेश निजामती सेवामा 12औं तहको कर्मचारी रहने व्यवस्था गरेको सन्दर्भमा प्रदेश निजामती सेवाका कर्मचारी पनि विशेष श्रेणीको 12औं तहमा पुग्न सक्ने सम्भावनालाई आत्मसात यसले गर्न सकेको छैन। अधिकृत सातौं तहमा पदपूर्ति गर्ने क्रममा खुला र अन्तर तह प्रतियोगिताको प्रतिशत हुनुपर्ने तह र वृद्धिको व्यवस्था राखिएको हुँदा अधिकृत बढुवाको प्रतिशत घटाउनु पर्नेमा त्यस विपरीत बढी राखिएको छ। समावेशी सिद्धान्त अनुरूप महिला छुट्याएको आरक्षण समावेश बनाएको सन्दर्भमा अन्य समावेशी समूहको आरक्षणमा पनि महिलाको लागि 50% आरक्षण छुट्याउनु पर्नेमा नछुट्याएको देखिएको छ। बढुवाको लागि न्यूनतम सेवा अवधि बिना कुनै अध्ययन र आधार राजपत्र अनाङ्कित पदका लागि 5 वर्ष र राजपत्र पत्राङ्कित पदका लागि 7 वर्ष बनाएकोले वृत्ति विकासका लागि यसले सङ्कुचन बनाएको छ। तहगत प्रणालीमा जाँदा बढुवा हुने तह पनि धेरै भएको सन्दर्भमा तह वृद्धिका लागि पनि 7 वर्ष सेवा अवधि बनाउनु वृत्ति विकास सङ्कुचित भई निराशाजनक हुने र अर्कोतर्फ प्रदेश समायोजन भएर गएका कर्मचारीको वृत्ति विकास पनि ढिला हुने हुँदा उत्प्रेरणा कम हुने भएकोले बढुवाका लागि 5 वर्ष सेवा अवधि चाहिने अहिलेको व्यवस्था र सो अनुरूप 5 वर्षमा तह वृद्धि हुने व्यवस्था नै कायम हुनुपर्ने लागेको छ। विशिष्ट श्रेणीमा मैले सके सामान्यज्यू, अधिकृत 12औं तह, 13औं तह र चौथो तह राखिएमा मात्र प्रदेशमा पनि विशिष्ट श्रेणीको प्रदेश सचिव हुन सक्ने व्यवस्था रहने हुँदा प्रदेशमा 12औं तहको प्रदेश सचिव र सङ्घमा 13औं तहको सचिव, चौथो तहको मुख्य सचिव रहने गरी विशिष्ट श्रेणी कायम हुनुपर्ने उपयुक्त कुरालाई यसले छाडेको छ।
मान्य सदस्य, समय सकेको जानकारी गराउन चाहन्छु।
अनिवार्य अवकाशको उमेर 60 वर्ष राखिसकेपछि प्रतिबन्धात्मक अवस्था राख्नु आवश्यक नपर्ने साथै 2049 साल कार्तिक 21 गते अघि निजामती सेवामा प्रवेश गरेका कर्मचारीको हकमा अहिले पनि 60 वर्षलाई नै आधार मानेर निवृत्ति भरणको सुविधा दिनुपर्ने कानुनी व्यवस्था रहेको हुँदा समेत प्रतिबन्धात्मक व्यवस्था चाहिँ राख्न आवश्यक छैन।
मान्य सदस्य, समय सकेको जानकारी गराउन चाहन्छु।
मान्य सभामुखज्यू, अन्त्यमा म यो कर्मचारी साथीहरूको भावनामा चोट परेमा क्षमा चाहँदै यो सङ्गठनमा यो के अरे ट्रेड युनियनलाई खारेज गरेर एउटै पेसागत सङ्गठन राख्ने कुरालाई म जोरदार रूपमा राख्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।